महिम महाभागवत ससा। अत्यन्त राजा परीक्षित पनि अब सानै उमेरमा सारा राज्यको भार आयो। उहाँले उत्तरकी पुत्री इरावतीसँग विवाह गर्नुभयो, जसबाट सौतरस्य तनया उपयेम इरावतीम जन्मे जयादि चतुर, चारजना सन्तान भए। जन्म जय आदि गरेका चार सन्तानको जन्म भयो। अब त चारैतिर सेवाको भाव उहाँको मनमा आयो। तपाईँका पूर्वजले जस्तो व्यवहार गर्नुभएको छ नि सज्जन, तपाईँमा त्यो व्यवहार पनि त्यस्तै आउँछ। उहाँका पूर्वजले ठाउँ ठाउँमा गएर दान गर्ने अनि ठाउँ ठाउँमा गएर सेवा गर्ने भावना राजा परीक्षितका पूर्वजहरूमा थियो। उहाँले पनि विचार गर्नुभयो, मैले पनि केही गर्नुपर्छ भनेर ठाउँ ठाउँमा जानुभयो। जाँदा तपाईँका पूर्वज पनि यति दानशील हुनुहुन्थ्यो कि हामीलाई दुःख परेको बेलामा उहाँले सहयोग गर्नुभएको थियो। जब यस्तो कुरा सुन्ने बित्तिकै खुसी बन्नुभयो अत्यन्त, ओहो मेरा पूर्वजहरूले यस्ता राम्रा कर्म गर्नुभएको रहेछ, राम्रो काम गर्नुभएको रहेछ, मैले पनि त केही गर्नुपर्छ। राजा परीक्षितले ठाउँ ठाउँमा गएर सेवा गर्नुभयो, विभिन्न प्रकारको दान गर्नुभयो सज्जन। त्यति गरिसकेपछि एक दिन जाँदै हुनुहुन्थ्यो, एउटा दुष्ट काल पुरुषले एउटा गाईलाई नराम्रो तरिकाबाट लात्ताले हान्दै रहेछ, कुट्दै रहेछ। यो देख्ने बित्तिकै साह्रै दुःख लाग्यो। अरे जुन परमात्माले यो भूमिमा बसेर गाईको पालन गर्नुभयो, त्यही भएर भगवानको नाम रह्यो गोपाल। गोपाल नाम कसरी रह्यो? जसले गाईको पालना गर्नुभयो उसको नाम हो गोपाल। गोविन्द जसको नाम रह्यो। आज मेरो प्रभु यो धरधामलाई छोडेर जानुभयो, अब यस्तो प्रकारको उदण्ड समाजमा आइसक्यो, विकृति आइसक्यो, अब म छोड्दिनँ भनेर मार्नका लागि खोज्नु भएको थियो, भागो। एक दिन घुम्दै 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 जानुभयो। कचित भद्रे नाम यात्मा नमस्ते बिलाछायासी। एक दिन घुम्दै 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 जाँदा केवल तीनवटा पाउ थिएन, एउटा पाउ मात्र भएकी गोरु र चार पाउ भएको गाई आपसमा संवाद गर्दा रहेछन्, आपसमा बातचित गर्दा रहेछन्। त्यो दृश्य राजा परीक्षितले देख्नुभयो। परबाट यसो हेर्नुभयो, ती चार खुट्टावाला गाईले एक खुट्टावाला गाई गोरुलाई प्रश्न गर्दै रहेछन्, तपाईँ किन दुखी हुनुहुन्छ, अँध्यारो अनुहार लाउनु भएको छ कि तपाईँको तीनवटा पाउ छैन भनेर हजुरले दुःख मान्नु भएको हो भनेर गाईले सोधिरहेछन्। ती गोरु भन्दा रहेछन्, मेरो दुःखको कारण म कसलाई बताउँ? सुख दुःख कसैले कसैलाई दिने कुरा होइन कि कर्मैको फल भोग भोग्छ दुनियाँ, कर्मै छ सुख दुःख दिने। जस्तो कर्म गरेको छ त्यही अनुसारको फल भोग्नै पर्ने हुन्छ। त्यस कारणले गर्दा यो म कसैलाई दोष दिन्न, कसले मलाई यस्तो गरेको भन्ने कुरा म भन्न सक्दिनँ। यो त लिखितमपि ललाटे प्रजितुं क समर्थ, जुन कुरा लेखिएको छ त्यो त हुने नै हुन्छ नै हुन्छ। त्यस कारणले गर्दा म दोष कसैलाई दिन्न। यति कुरा सुन्ने बित्तिकै राजा परीक्षितले छक्क पर्नुभयो, मेरो राज्यमा यस्तो भइसकेको रहेछ। थपक्क अगाडि जानुभयो, नतमस्तक भएर राजा परीक्षितले नमन गर्नुभयो, हजुर साक्षात् धर्म र धरणी हुनुहुँदो रहेछ। हजुरले यस्तो अवस्था हुँदा सुद्धा पनि मलाई थाहा भएन, म एउटा राज्यको राजा हुँदै गर्दा मलाई धिक्कार छ, मैले गाईको रक्षा गर्न सकिनँ, मलाई धिक्कार छ भन्नुभयो। त्यतिखेर गाई र गोरुले भने, ती धर्मरूपी गोरु र पृथ्वीरूपी गाईले भनेन्, हामी कसैलाई दोष दिँदैनौँ प्रभु भनेपछि अब त्यो कालो पुरुषलाई म छोड्दिनँ भनेर हातमा दण्ड लिएर मार्न भनेर दौडिनु भयो। पर पुगिसकेपछि त्यो शरणमा आयो। मारो दिदम्ब भद्रम ते खलानम महिषस्तरी, अब तँलाई म छोड्दिनँ भनेर मार्न भनेर दौडिँदै गर्दा त्यो कालो पुरुष शरणमा आयो। शरणमा आएर क्षमा माग्न लाग्यो, प्रभु मलाई नमार्नुहोस्, मलाई नमार्नुहोस्। राजा परीक्षितले भन्नुभयो, तिमी जाऊ, यहाँ बस्नु तिमीलाई शोभा दिँदैन। तिमी जबदेखि यहाँ आयो पृथ्वीमा उदण्ड मच्यो, हत्या हिंसा आतंक फैलिएर गएको छ। त्यस कारणले गर्दा आजैको दिनबाट, आजैको मितिबाट तिमीले यो सबै धामलाई छोडेर तिमी आफ्नो ठाउँमा जाऊ, आफ्नो ठाउँमा जाऊ। भन्दा प्रभु म कहाँ जानु? सूर्य उदय भएदेखि अस्त भएसम्म तपाईँकै राज्य छ, म कहाँ जाउँ? राजा परीक्षितले भन्नुभयो, तैँले गर्दा लोभो नृतम चौर्य मनार्य मंसो ज्येष्ठा च माया कलह दम्भ, तेरो कारणबाट आज कलह पनि हुन्छ, दम्भ पनि हुन्छ, चोर पनि बढेर बिगबिगी भएको छ, जा।